Welcome, Manali.
Performance is everything, guys.
तपाईँहरू Pulsar Daventure Season 4 को ambassadors. You guys represent Nepal.
Nepal is a beautiful country. It's also known as the country of Lord Buddha, and there are so many temples, and the views are really nice. And so we are promoting this Visit Nepal 2020 because we want many people to visit our country and to see it and to explore it.
यति काली रगत मेरो छातीभित्र मेरो माया ढल्ल ढल्केको, म हुँ नेपाली बाबु, made in Nepal.
Good morning, riders.
Good morning, sir.
Pulsar सफा गरेछ त तपाईँहरूले? सबै धुयो?
Yes.
नयाँ थिएछ। हामी कहाँ जाँदैछ? कहाँ जाँदैछ? Come on, sound excited.
Ladakh.
We're going to go to Ladakh. We're going to go to Salang, which is halfway to Ladakh. It's going to be a beautiful ride.
Let's come to today. Let's come to right now. कतिजना सेफ फिल गर्नुहुन्छ भन्नुहोस् त? जेनेस।
पोइन्ट अनुसार चाहिँ म सेफ छु जस्तो लाग्छ हैन।
प्रदीप।
एउटा एङ्गलबाट चाहिँ सेफ लाग्छ, अर्को एङ्गलबाट चेटै जस्तो लाग्छ मलाई चाहिँ, जहाँसम्म लाग्छ।
थोरै हिजोको कुराकानी गरौँ होइन त। हिजो रहेको थियो ऱ्यापिड रेस। ऱ्यापिड रेसको कुराकानी गर्नु पर्दाखेरि चाहिँ let's begin with आकृति। हिजोको च्यालेन्जमा सबभन्दा थोरै पोइन्ट्स तपाईँले पाउनुभयो। You were the worst when it comes to time.
तिम्रो डिटर्मिनेसन देख्यो हामीले, तिम्रो खुसी पनि देख्यो, तिम्रो आँसु पनि खस्यो। But at the end of the day, it's about points.
Priyanka, तपाईँले अरू सबैजनालाई देख्नु भएको थियो नि त अगाडि, अरूहरू जानुभएको थियो होइन? भए पनि केही न केही कारण, मेरो जुत्ता भएन, मेरो यो भएन, मेरो त्यो भएन भनेर चाहिँ you could not complete it.
तपाईँको कन्सन्ट्रेसन चाहिँ यता गफ गर्ने, उता गफ गर्ने, यता इन्स्टिगेट गर्ने, उता, त्यो कन्सन्ट्रेसन गेममा हालेको भए कस्तो हुन्थ्यो होला भन्नुहोस् त?
पोलिटिक्स धेरै भयो, एन्टरटेनमेन्ट धेरै भयो, तर फोकस भएन कि प्रियङ्का। पल्सर डेभेन्चरमा हामीले रेगुलर रूपमा भन्दै आइरहेका छौँ, सिजन 4 रहेको छ। The only person who moves forward is the person who performs. If you do not complete the task, if you do not perform, you do not get points. आज हामी जाँदैछौँ सलङ भ्याली। हाफवे पोइन्ट रहेको छ पल्सर डेभेन्चर सिजन 4 को। त्यसपछि हामी जानेछौँ लद्दाख।
सरप्राइज दिने?
सरप्राइज दिने। तर some of you will not be going to Solang Valley.
Some of you will not be going to Ladakh. तपाईहरु सबैजनाले सोचिरहनु भएको छ होला हैन, एकजना व्यक्ति जाँदैन भनेर। But you are wrong. आज यहाँबाट तीनजना व्यक्तिहरू लद्दाख जाँदैनन्।
घर जान्छ।
Akriti, you have the lowest points in Pulsar Dareventure Season 4. It is 1075. यसैको कारण you are going home. Priyanka, तपाईले प्रयास गर्नुभयो, बट पोलिटिक्स यो सबै झोलझालमा अड्किनु भयो। You have the second lowest points, which is 1100, so you are going home. Urmila, तपाईको पर्फर्मेन्स र तपाईले जे गर्नु भएको छ अहिलेसम्म, it is not even satisfactory. जुन टास्क तपाईले हिजो गर्नुभयो नि, त्यो टास्क केही पनि होइन कम्पेयर टु अन्य धेरै टास्कहरू जुन हामीले अब सलङ भ्यालीदेखि लिएर लद्दाखसम्म राखेका छौँ। Zero performance Urmila. तर निशान्त, तपाईको पोइन्ट पनि रहेको छ 1100, त्यसैको कारण तपाई जाँदै हुनुहुन्छ घर।
You are going home, Nishant.
Your journey ends right here on Pulsar Dareventure.
You are very lucky.
Akriti, साँचो।
Priyanka, can I have your keys? Thank you.
Thank you, Nishant. Akriti, Priyanka, Nishant, thank you very much. Pulsar Dareventure Season 4 has finished for the three of you. We're really happy for you. We're really proud of you. Okay? Especially Robin दाइ र म हामी जहिले कुरा गर्छौँ कि हुन्छ नि, उसले पानीदेखि डराउँछदेखि लिएर कति धेरै टास्कहरू पनि हुन्छ नि होइन, मोटरसाइकलको कुरा पनि रहेको थियो होइन, गर्न सक्ला नसक्ला भनेर हामीले जहिले पनि सोचिरहेको हुन्थ्यो कि। बट ट्रस्ट मी, तिमी यहाँबाट गएपछि कम्प्लिटली डिफ्रेन्ट हुन्छ। Really happy. You made it.
अनि लद्दाख पुग्यो भन्दा पनि ठुलो खुसी चाहिँ यो हो कि। मेरो लागि चाहिँ होइन, who is Robin दाई भन्यो भने चाहिँ the person who taught me to be your own kind.
Don't let anybody tell you you can't do anything.
Yes, sir.
हुन्छ? Give me a hug.
केही पनि रिग्रेट छैन, सब ठिक छ। यहाँसम्म आउँदा पनि धेरै रमाइलो भयो। थोरै साथीहरू यस्तो यस्तो हुन्छ नि, मनमा राख्न मिल्ने मान्छेहरू भेटाएको छैन। सरी। अब आज चाहिँ I'm going र जयन्तीलाई पनि त्यस्तै गाह्रो भइरहेको छ। अनि उसले चाहिँ सधैँभरि मलाई केयर गर्यो, सधैँ सपोर्ट गर्यो होइन। अनि I'm gonna miss her.
सँगै बसेर खाएको घुमेको चाहिँ म कहिल्यै बिर्सिँदैन। अगाडि पनि गए पनि एक्लै भए पनि तपाईँ छ भनेर सोचेरै जान्छु कि तपाईँको बहिनीले कहिल्यै बिर्सिँदैन। लाइफमा त्यस्तो अप्स एन्ड डाउन्स आउँछ, तर लाइफमा कहिले हार नमान्नु, हिम्मत सधैँ राख्नु होइन।
लाइफको लागि चाहिने धेरै कुराहरू चाहिँ मैले यहाँबाट सिकेको छु। अझै पनि life is a learning. Pulsar dare भेन्चरलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
अन्त कस्तो भयो जर्नी?
मेरो त रमाइलो भयो।
तर तिमी रिसाएको जस्तो लाग्यो मलाई।
नै नै नै, रिसाएको होइन, म त हुन्छ नि अब लकको कुरा थियो नि त यहाँसम्म त, अब जे भयो भयो, यहाँसम्म रमाइलो नि भयो।
You didn't give up तिम्रो टास्कमा. I'm really proud of you and Akriti for what you did. Next time, ल?
Yes, sir. Sure.
I'm so, so proud of you.
Thank you, sir.
You're welcome.
Plan गरेको थियौ अलिकति पोइन्ट्स कमाउन?
अँ, गरेको थिएँ नि, नगर्ने त कुरै आउँदैन नि, गेम हो, गेम त खेल्नै परिहाल्यो नि।
कसले जित्छ जस्तो लाग्छ तिमीलाई?
जित्ने जेनिसले जित्यो भने प्रदीप सेकेन्ड हुन्छ, प्रदीपले जित्यो भने जेनिस सेकेन्ड हुन्छ।
सो जेनिस र प्रदीप दुईजना मध्ये एकजनाले पल्सर ड्राइभर जित्छ।
अनि थर्ड पोजिसन चाहिँ मेरो हुन्छ भोटिङबाट, पल्सर मेरै घरमा आइपुग्छ। अब मैले अहिलेसम्म तिनवटा मात्रै टास्क गरेँ, अरू टास्कहरू गर्न नि पाइनँ नि त, अनि त्यसले गर्दा पोइन्ट्सहरू कम भयो। यहाँसम्म त आयो नि त, त्यही ठुलो कुरा, अब हाँस्दै हाँस्दै जाने हो। कन्टेस्टेन्टबाट मैले सबैभन्दा धेरै मिस गर्ने चाहिँ प्रदीप, जेनिस र उर्मिला हो। भित्रभित्र नराम्रो त जसलाई लागिहाल्छ, यहाँबाट पछि अरू पनि जान्छ, अरूलाई पनि नराम्रो लाग्छ। अझ त्यो बोर्डरबाटै चारजना गएकोहरूलाई उहाँहरूलाई कति नराम्रो लाग्थ्यो। म त एटलिस्ट यहाँ मनालीसम्म आएर जाँदैछु नि त, त्यही भएर म खुसी छु क्या।
तिमी किन घुलमिल्न सकेनौ भन त यिनीहरूसँग?
घुलमिल हुनुभन्दा पनि पोलिटिक्स स्टार्ट हुन थाल्यो, म क्लियरली हेरिरहेको थिएँ पोलिटिक्स भइरहेछ भनेर। जेनिस के अरे यो प्रदीप अनि प्रियङ्काको यिनीहरूको अलरेडी कम्बिनेसन भइसकेको थियो कि मतलब यो गरौँ त्यो गरौँ।
प्रदीप, प्रियङ्का, जेनिस, तिमी उनीहरूसँग मिल्नै सकेनौ कि निशान्त? किन मिल्न सकेनौ यार? I feel really sad Nishant. म त personally brother I feel really, no no, don't be sorry, come on, don't be sorry, you got, don't be sorry.
Sorry sir.
यो खोला कहाँ पुग्छ थाहा छ? You go down, you don't go up.
It's okay, brother. It's okay. You played the game well. Don't you ever give up, you know?
I was proud कि मतलब म एउटा नेपाललाई रिप्रेजेन्ट गरिरहेको छु, पुरा कन्ट्रीबाट जम्मा 12 जना मात्र हामी सिलेक्ट भएर आइरहेको छौँ। जित्नु मेरो लागि धेरै ठुलो कुरा थियो, किन भन्दाखेरि मैले आफ्नो लागि होइन, मतलब एउटा कन्ट्रीको लागि जित्नु खोजेको थिएँ। मतलब लद्दाख यहीँ छ, तर यहाँबाट फर्किनु परिरहेको छ, फिलिङ सो ब्याड। केही छैन, जर्नी अझ धेरै बाँकी छ।
हामी लद्दाखको लागि चाहिँ अगाडि बढ्दै थियो, त्यहाँको सिनहरू भ्यूहरू चाहिँ एकदम राम्रो थियो होइन। त्यो एक्साइटमेन्ट त त्यहाँ थियो नै, तर पनि अब हुन्छ नि अगाडि बढ्ने त्यो एक्साइटमेन्ट भन्दा पनि बेसी चाहिँ हामीलाई डर थियो कि अब भर्खरै मात्रै त्यो एलिमिनेसन भएर चाहिँ 3जना आउट भइसकेको छ, त्यसपछि हाम्रो पालो पो आउने हो कि भन्ने एकदम डरमा मनमा चाहिँ सबैको डर थियो।
Welcome, Koti village.
Thank you sir.
Solang Valley मा छ हामी। फुटबल खेलेछ?
Yes sir.
हामी रेगुलर रूपमा के गर्छौँ रे?
ग्रुप छुट्याउँछ।
Group division.
Divide गर्ने पहिला।
Yes sir.
Colour रहेको छ red, blue and yellow. Season, come on over.
1 2 3, खोला। Red team, हात उठाऊ।
Blue team.
तिमीहरू चाहिँ yellow team.
हाम्रो पछाडि जे छ त्यो बललाई भन्छ जोर्ब बल। अलराइट, सो टास्कको बारेमा थोरै जानकारी दिनु पर्दाखेरि चाहिँ रेड, ब्लू एन्ड येलो हरेक टिमले मौका पाउनेछ त्यो जोर्ब बललाई लिएर गोल हान्ने। ओके, तिनवटा गोल पोस्ट हुनेछ। सो रेड टिम पहिला जाँदै हुनुहुन्छ भने आफ्नो एउटा गोल पोस्ट हुन्छ रातो, ब्लू टिमको एउटा ब्लू गोल पोस्ट हुन्छ र येलो टिमको एउटा येलो गोल पोस्ट हुन्छ। गोल कहाँ हान्ने कसले गेस गर्न सक्नुहुन्छ?
आफ्नो बाहेक अरूकोमा।
ओपोनेन्टमा।
आफ्नो बाहेक अरूकोमा। यो जोर्ब बल तपाईँले सुरु गर्नुहुनेछ। त्यो माथि देखिरहनु भएको छ, कहाँ छ?
सानो ढुङ्गा बिचमा देख्नु भएको छ, त्यहाँबाट सुरु हुन्छ।
Yes sir.
तपाईँहरूको टोटल टाइम 15 मिनट हुन्छ। बल माथिबाट सुरु गर्ने, गोलमा ल्याउने, फेरि फर्काएर लग्ने माथि।
Okay,
Straight forward.
Yes sir.
जसको बेसी गोल हुन्छ आफ्टर 15 मिनट्स त्यसले जित्छ गेम। त्यो टिमले पाउँछ कति?
100 point.
म एउटा सजेसन गर्छु, हामी अहिले भर्खर सल्लाह गऱ्यौँ,
अलिकति सिभलरस हुनु पर्यो। येलो टिममा दुईजना फिमेल हुनुहुन्छ एन्ड शशाङ्क एज वेल, होइन त? अलिकति डिसएडभान्टेज होला जस्तो लाग्यो हामीलाई। सो त्यही कारण ब्लू टिमबाट एकजना र रेड टिमबाट एकजना येलो टिम जाँदाखेरि मद्दत गर्न आउन सक्नुहुन्छ उहाँहरूलाई।
यो तपाईँहरूको डिसिजन हो है। हेल्प गर्नु माग्छ कि माग्दैन?
मान्छ सर, एकजनाले।
एकजनाले? ओके, एकजनाले हेल्प गर्छ। यो ग्रुप हेल्प गर्नु माग्छ कि माग्दैन?
गर्ने।
नगर्ने। Okay, fine, it's done, it's been decided.
Alright,
यहाँबाट कसले हेल्प गर्छ? हात उठाऊ। Saurabh, you helping out.
So 15 मिनटको समय र माथिबाट पहिलो पुसको लागि या त रबिन दाई या त मैले गर्नेछु, सो that सबैको लागि इक्वल होस्। याद राख्नु होला, 100 पोइन्ट्स इच। जसको पोइन्ट धेरै हुन्छ, जो व्यक्ति माथि हुन्छ त्यो व्यक्ति हुनेछ winner of Pulsar Dareventure season 4।
You guys ready?
Yes sir.
New day, new beginning. Let's do this!
Are you guys ready?
Yes sir.
All right, here we go. In 3, 2, 1.
सबैभन्दा गाह्रो त्यसलाई रोक्नु गाह्रो थियो। हावा मात्र देखेछ नि, तर त्यो हावा मात्र छैन।
फर्स्ट सुरुमै न्याक्ल्याक्क हुँदा त ओहो,
जस हामीले एकअर्कालाई ठगेन, यसले पावर देखाइरहेछ, म पावर नदेखाउने, यो दुइटा काम गर्ने, म चाहिँ काम चोर्ने, त्यस्तो गरेन क्या। जतिमा आफ्नो बल थियो त्यति देखाएँ।
त्यो पाउँदैन।
हाम्रो चाहिँ अब त्यो बल समात्दा चाहिँ खास तिनजनाले यसरी समात्ने भनेको थियो नि त होइन, तर त्यो कामै लागेन कि, किनभने तिनजनाले यसो गर्दा कहिले बल त त्यो ढुङ्गा नागेर यता पनि जान सक्छ नि त होइन।
जब त्यो बललाई छोएँ नि, त्यसले मेरो घाँटी यस्तो गरिदिएपछि चाहिँ होइन, यो बललाई चाहिँ रोक्न सक्दैन एकजनाले।
बुझ्यो भने यो डेन्जर पनि छ, किनभने यो थिच्दाखेरि घाँटीमा त यता भने घाँटी नै भएको छ यसले। अलि यो स्ट्रङ मान्छे बिना चाहिँ काम छैन। समात, सरी
100 points. Come on.
Finally माथि पुग्न जजेससम्म पुग्यो होइन। त्यहाँदेखि तल कुर्दा चाहिँ हामी अलरेडी थाकिसकेको थियो क्या। थाकेको कारणले गर्दा चाहिँ हामीले बललाई रोक्न पाएन, सो हाम्रो बल आउट हुन पुग्यो।
30 seconds, guys. Come on. 5, 4, 3, 2, 1.
Okay, well done.
Just I feel is Pulsar Dareventure season 4.
yeah
हाम्रो स्ट्राटेजी भनेको नि अब हामी तिनजना केटाहरू छ होइन, केटाहरू भएपछि अब हाम्रो जित्दै पनि हुन्छ। He's a strong guy.
Here we go.
Side साइडमा एकजना उभिने, बिचमा एकजना उभिने, यो गोलोमा चाहिँ बल हुन्छ।
हामी चाहिँ बिस्तारै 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 रन गर्दै आउँदाखेरि हाम्रो चाहिँ बल चाहिँ पछाडि लिएर आउन पनि मिल्छ क्या। त्यस्तो तरिकाले या त पहेँलोतिर छिराउनु पऱ्यो या त निलोतिर छिराउनु पऱ्यो।
कोअर्डिनेसन थियो, एउटा अन्डरस्ट्यान्डिङ थियो, कम्युनिकेसन पनि थियो, त्यही भएर चाहिँ हामीले टास्क राम्रो गर्न पाए जस्तो लाग्छ।
हाम्रो तर स्ट्राटेजी पनि काम लाग्यो कि होइन। अब हामीले फर्स्ट टिमको त हेरेको थियो नि त तल, अब तिनीहरूको त बल त कहाँ तल पुगेको थियो, तिनीहरूलाई त्यहाँ माथि लिएर आउने एफर्ट लगाउनु परेको थियो नि त। हामीले चाहिँ तर चाहिँ त्यो त्यही रोकेर पछि लिएर आएको हाम्रो धेरै एफर्ट सेभ भयो नि।
जित्दै पोस्टमा जानु, आफ्नो पोस्टमा जानु, दौडेर। यतातिर धकाल्नु हो।
त्यो जब हाम्रो 5 मिनट मात्रै छ भन्ने सुनेको थियो नि है हामी, तर हामीले कति 4-5 गोल हानी भ्याएको थियो कि।
This is the game हो, गेम खेल्न आएको, जसले बिट गर्छ त्यो जान्छ।
30 सेकेन्ड बाँकी।
आगो लगाइदेऊ, आगो। Come on.
You want the 100 points?
100 point, केटा हो, 100, 100 points.
आजको टास्क चाहिँ राम्रो भयो होइन है, जे भयो नि सेटिस्फाई त भयो के।
3, 2, 1.
ऊ त्यो टिमले हामीलाई हेल्प गर्यो भनेको त्यो टिमले पनि पर्फर्म गरिरहेको हो त्यतिखेर, उसले पनि त्यति नै मिहिनेत गर्छ, हामीले जति गर्छौँ त्यो टिमले पनि त्यति नै मिहिनेत गर्छ होइन माथि लानलाई।
उसले चाहिँ हेल्प गर्छु भनेछ, उसले चाहिँ माथि लिएर जाने बेला हेल्प गर्ने, तल आउने बेला तिनीहरूले कसरी लिएर आउँछ it's up to them.
उसमा डिपेन्ड गर्छ, उसले अब त्यतिखेर हामीलाई लडाइदिनु पनि सक्ला, के गर्न सक्ला, टिमको स्ट्राटेजी पनि हुनसक्छ होइन।
तिमीले चाहिँ के गर्नु पऱ्यो भने हेल्प गर्ने बेला पनि सोचेर हेल्प गर होइन। हाम्रो भनेको चाहिँ रेड पोस्ट हो नि त, रेड पोस्ट बिचमा छ है। तिमीले चाहिँ के गराउनु पऱ्यो, येलो टिमले हेल्प गर्ने बेला चाहिँ हाम्रो पोस्टमा चाहिँ गोल हान्न दिन भएन।
ठिकै छ, जे भयो ठिकै छ होइन। अब चाहिँ होइन हाम्रो बेस्ट दिने हो होइन।
Guys, best of luck. 3, 2, 1, go!
First टास्कपछि यति खुसी भएको छु कि होइन, बेस्ट दिन पाएँ कि।
मैले अस्तिसम्म यस्तो खालको पर्फर्मेन्स गर्नै पाएको थिएन कि बल्ल देखाउन पाएँ।
थकाइ चाहिँ लागिरहेको थियो, अरू केही पनि भएको थिएन। तर यहाँ हिलो रहेछ, हिलोमा खुट्टा गाड्यो।
अरू बेला चाहिँ ल केटी पऱ्यो, अब अरूहरूले चाहिँ भनिरहेको थियो आज केटी पऱ्यो नि टेन्सन हुन्छ भनेर थियो, तर अब उसलाई त हामी दुईजना केटी परेको थियो कि।
गरेन नि, तर हामीले हाम्रो पावर देखाएको, हामीले जे गर्यो गर्यो होइन, हामी खुसी छौँ।
राम्रो गर्यो। तर सौरभले पनि लास्ट हेल्प गरे है। यसो हेरेको ब्लू टिमहरूले केही सपोर्टै गरिरहेको छैन होइन, no support from blue team at all, केही पनि थिएन।
माथि त्यो मेन पार्ट भनेको उहाँहरूले खसाल्नु भइसकेपछि होल्ड गर्न गाह्रो थियो।
1 मिनट बाँकी छ।
1 मिनट। Time up!
तिमीहरूले गेम नबुझेको जस्तो लाग्यो मलाई है। This was a group game. You are playing each other.
Alright, अब पालो भएको छ रिजल्ट्सको। येलो गोल तपाईहरुले हान्नुभयो 3टा ब्लू टिमलाई र गोल खानुभयो तपाईहरुले एउटा ब्लू टिमबाट। In total 2 goals. Red team total goal तपाईहरुले हान्नुभयो 6वटा ब्लूलाई। टोटल गोल तपाईहरुले खानुभयो 3टा ब्लूबाट। इन टोटल रेड टिम तपाईको गोल्स रहेका छन् 3टा। ब्लू टिम टोटल गोल तपाईहरुले हान्नुभयो 4वटा, एउटा पहेँलोलाई, 3टा रातोलाई। टोटल गोल तपाईहरुले खानुभयो 9वटा, 6वटा रातोबाट, 3टा येलोबाट। You are in -5.
And the winner is the red team!
Red team, you get 100 points. Congratulations.
Okay, अब तपाईहरुको नयाँ पोइन्ट्स थाहा भयो है। हाई पोइन्ट त्यहाँबाट डिसेन्डिङ जाउँ, लो पोइन्ट्स। हाम्रो लङ राइड छ। We have another task to go to. We first आज रेस्ट गर्ने तिमीहरूले, एन्ड then अर्को ग्रुप टास्क भयो भने ग्रुप नै चेन्ज हुन्छ।
जित्ने लास्टमा एकैजनाले हो, ऊ 1500मा छ।
पहिला कहाँ थियो?
म सबैभन्दा लास्टमा थिएँ।
जयन्ती, तिम्रो मुखमा देखिरहेको छु मैले गल्ती गर्यो जस्तो फिल भयो।
अलिअलि त हुन्छ नि सर।
ठुलो गल्ती गर्यो येल्लो टिमले।
अर्को चान्स पाउँथ्यो तिमीहरूले, एउटा गोल।
तिमीहरूले सोचेन क्या, मैले पहिला नै भनेको थिएँ। It's a game, it's football game, three-way game हो।
जस्तो साथीहरू थियो नि, मलाई एकचोटि पनि हुटिङ चियर आएन के, आफ्टर the game पनि आएन। I don't regret.
Help कसरी गर्छ गेम? अर्काको सहयोगमा गेम जितेर त्यो गेम जितेको अर्थै हुँदैन नि त, आफूले गर्नु पर्यो नि त, अर्काको हेल्प मागेर हुन्छ त?
होइन, म्याचिङ पनि हेर्नु पर्यो नि त।
कस्तो म्याचिङ भने त्यो त लकले पर्यो भने यार, दुईजना केटी के त्यो लेखेर दिइहाल्यो तिमीलाई यार, त्यो कोइन टच त हुन्छ जे आफ्नो लक।
अनि यहाँ सुन,
त्यो स्विमिङ खेल्दा नि त्यो पनि हुनसक्छ नि त, त्यस्तो भनेर हुन्छ।
तिमीहरूलाई विक भनेको
फकाइ फकाइ होइन, लास्टमा आउट गर्ने कुरा भइरहेको रहेछ। किनभने सोलो टास्कमा मैले एउटा पनि पर्फर्म गर्न पाएको छैन, किनभने आफ्नो आफ्नो साथीलाई मात्र अगाडि लैरहेको छ यहाँ सबैले। म त भ्रममा रहेछु कि बिहानसम्म पनि।
भ्रममा होइन, तिमी डर लाग्यो सिधै उ गर्नु पऱ्यो त। भिख माग्यो भने चौबट हो, त्यो कोइन टच गरेर नि तिमीहरू लेखेर दुईजना केटी एकजना केटा त परादा होइन नि त।
तिमीहरूले के इम्पोर्टेन्ट छ, do your best performance. Performance. We have another task to go to. First, आज रेस्ट गर्ने तिमीहरूले। Okay guys, get a good day's rest. अर्को टास्क छ, अर्को राइड छ, हुन्छ?
Yes sir.
Good morning guys.
Morning.
जाडो भएन तिमीलाई?
छैन, अब यस्तो भर्खरको खगाउ लौ उमेरमा जाडो भयो भने के काम र?
र आजको कुरा गर्नुपर्दा चाहिँ तिमीहरूले चाहिँ एकजनालाई चाहिँ चुज गर्नुपर्ने हुन्छ। र तिमी आउनु ल।
जित्दा।
म चाहिँ यो मान्छेलाई होइन ऊ गरिरहेको छु। अब यो मान्छेमा अनुशासन पनि छैन होइन। हिजो त्यही टास्कमा नै सिङ्गल सिङ्गल लड्ने हो भनिरहेको थियो होइन। अस्ति लास्टसम्म पनि मलाई चान्सै दिएन, मलाई हेला गरेँ होइन। अब म अगाडि बढ्ने सहन शक्ति पनि छ, पावर पनि छ। अब तपाईँ जसरी बुझ्नुहोस्।
जुन व्यक्तिलाई चान्स नदिने हो त्यो मान्छे चाहिँ यो हो होइन। बल्ल त हाफ वेमा आइएछ होइन, अगाडि धेरै अगाडि बढ्नु छ। अगाडि बढ्दाखेरि ऊ मान्छेसँग चाहिँ बढ्दाखेरि चाहिँ होइन त्यो मलाई नै राम्रो हुँदैन, त्यो मान्छेलाई नै राम्रो हुँदैन जस्तो लाग्छ होइन।
अब मलाई यो मान्छे मन पर्दैन होइन, यसले धेरै कुरा गरिरहेछ है। अनि मलाई चाहिँ अब किन चुज गर भन्दाखेरि होइन, अघि जित दाइले भनिराखे होइन, मैले के के भन्यो के के भन्यो भनेर होइन, त्यो टास्क गर्न मन छ भनेर भन्यो, तिमीलाई यति हेर्न मन छ भने गर होइन। अब के अब बढी छ यताउता ज्यान यस्तो देखेर के धम्की दिने।
Sir, congratulation.
Thank you.
म चाहिँ आज उसलाई यो गेममा अगाडि नलैजाऊ भन्न चाहन्छु होइन। उसले गरेर चाहिँ अरूलाई त इफेक्ट परेछ कि परेको छैन, मलाई चाहिँ यो गेममा इफेक्ट परिरहेछ क्या। अस्ति म त्यो ठाउँमा थिएँ, तिमी आज त्यो ठाउँमा छौ, मलाई नै लैजाऊ भन्दिनँ। तिमीले चाहिँ अलिकति दिमाग युज गरेर कसलाई लाँदा ठिक हुन्छ त्यो युज गरेर चाहिँ तिमी लैजाऊ न।
ठिकै होला नि फोटो होइन। एक्चुली अब म खास भन्नु चाहिँ अब खास केही भन्नु मन लाग्दैन होइन। पछाडि गएर चाहिँ होइन झगडा नहोस् कि, मेन कारण भने झगडा हुने चाहिँ उसकै कारणले भइरहेको छ नि। अब बढी कुरा त भन्दिनँ, अब तिमीले मलाई अगाडि किन लग यतो ल ल होइन सोच होइन, म मान्छे म नि कस्तो छु होइन।
यो मान्छे चाहिँ चुज गर्छु, यो पनि थाहा छ होला तिमीलाई किन हो कस्तो हो भनेर। अब म धेरै कुराहरू पनि बोल्दिनँ होइन, हिजो भएको इन्सिडेन्टदेखि लिएर सबै कुराहरूदेखि लिएर होइन, सबै कुरा तिमीलाई थाहा छ के भएको कस्तो भएको।
मैले आज जुन फोटो देखाउँछु नि होइन, उसलाई चाहिँ किन पर्फर्मेन्स गर्नु नदियो भन्छु, किन मसँग अर्को अप्सनै छैन क्या।
तिमीलाई ऊ मान्छेले गर्दाखेरि केही न केही हिजो इफेक्ट असर पर्न लागेको थियो अरे होइन, तिमीलाई केही हुन लागेको थियो अरे होइन।
त्यो खुलेर भनिदेऊ नि त, खास के भएको?
हिजो चाहिँ अब हल्का राइड गर्दाखेरि हल्का गाह्रो भएको थियो होइन, उसले गर्दाखेरि। अनि मैले उसलाई भने पनि, उसको फर्स्ट टाइम थियो नि त, तिमीले फर्स्ट टाइम मिस्टेक गर्यो होइन, अब सेकेन्ड टाइम मिस्टेक गर्यो भने चाहिँ म यो कुरा उठाउँछु। उसले जे होस् एक्सेप्ट गर्यो कि, एक्सेप्ट गरेर सरी भनेको, त्यसमा चाहिँ ह्याप्पी भयो कि। तर सेकेन्ड टाइम उसले गर्यो भने चाहिँ म त्यो कुरा चाहिँ उठाउँछु कि।
आजको गेमको लागि चाहिँ ऊ डिजर्भै गर्दैन क्या। अनि ऊ चाहिँ कस्तो छ भने अब ग्रुपमा मिलेपछि सबैजनासँग मिल्न सक्दैन कि, एकअर्कासँग झगडा गरेर चाहिँ कोही मिल्न सक्दैन।
अनि तिमीलाई चान्स दिएँ भने तिमी के आफ्नो गर्ल पावर भन्यो भने त्यो देखाउन सक्छौ?
100%।
आफूले
होला, म अगाडि गएर चाहे जितौँला हारौँला, तर म आफूले कहिले गिभ अप चाहिँ गर्दैन क्या। आफ्नोमा भएको पावर त देखाउन आएको हो नि, म यहाँ केटा र केटीसँग कम्पेयर गरेर आएको होइन क्या।
म चाहिँ सर के भन्छु होइन, यहाँ धेरै कुरा देखेँ होइन, जसलाई चाहिँ डिसिप्लिनको डी थाहा छैन होइन, तिनीहरूले डिसिप्लिनको कुरा गर्यो। हामी सुरुदेखि सँगै हुँदाखेरि जिस्केर यताउता धेरै कुरा गर्दाखेरि कसैलाई केही फरक परेन होइन।
होइन, उसले के भन्दैछ होइन, तपाईँको टिममा परेन म तपाईँलाई नै फेल गरिदिन्छु।
दाइ पनि के अनि तिमीहरू डरायो हामीसँग यान त्यान भनेर त्यसरी फुर्ती देखाएर।
कहिले भने मैले डराएको?
ए दाइ कहिले भनेर ल
त्यो मलाई तिमीहरूले सेलेक्टै गरेन।
डिसिप्लिनमा खेलौँ कि गेम हो यो, डिसिप्लिन खेलौँ कि।
बरु टाउको त लगाइदिनु कि
यहाँ सुन, यहाँ सुन,
आज म यहाँ
हाँसिदिन्छु म बरु आहा गरेर।
मेरो जिरो हुँदा तिमीहरूले 200 पोइन्ट मान्छेलाई अगाडि बढाएन, मेरो जिरोलाई बढाएनौ। जायजमा त मलाई बढाउनु पर्ने हो नि त तिमीले अगाडि। 200 पोइन्ट भएकोलाई 300मा आयो तिमी होइन।
होइन दाइले तिमीहरू नहुँदाखेरि भनेको छैन होला होइन, हामी टास्कको बेला होइन, अरू बेला नि, अरू बेलाको नि त कुरा छ नि त, अफ the स्क्रिनमा नि कुरा छैन नि त।
अरू बेला केले भनेको छु र मैले?
यस्तो हो कि आफूले गेम हार्यो भनेर कहिले पनि त्यो आफूले नर्भस फिल नगर होइन। मैले सबै कुरा सुने, यहाँ अलिक इगो नै बढी भयो जस्तो पनि देखेँ होइन। भने
इगो भइरहेछ नि, किन भएको छैन? सबको इगो भइरहेछ, सबको इगो भइरहेछ।
इगो छ, मैले देखिरहेको छु इगो छ।
अनि त्यो इगो कति कोटाइरहेको यार, हिजोदेखि कोटा कोटा छ, हिजो इन्डिङ, हिजो बेलुका इन्डिङ भएको थियो नि त, सब आएर।
सकिन्छ भने सबैजना आफ्नो आफ्नो तरिकाले जाउँ क्या।
पास्ट is past के अब सकियो।
Good morning.
Morning sir.
Okay, यसो गरौँ, रिसफल गरौँ। फर्स्ट, लास्ट। ल, छिटो।
तपाईँहरू 8 जना ले एकजना व्यक्ति छानिसक्नु भएको छ जसले गर्दैन आजको टास्क। पहिलो व्यक्ति तपाईँहरूले छान्नु भएको छ जयन्ती, अर्को एकजनाले छान्नु भएको छ निरजलाई। जयन्ती अगेन अर्को एउटा पनि तपाईँलाई नै आयो। So how many do you have?
2।
Niraj, back to you. 2. Jayanti, it's 3. Niraj,
3 र 4 न मै हो।
5 मा पनि तपाईँ नै हुनुहुन्छ निरज। सो तपाईँले आजको टास्कमा पार्टिसिपेट गर्न पाउनु हुँदैन। निरज प्लिज अन्त्यमा जानुहोस्।
शरद, अगाडि आइदिनुहोस्, प्याडमा देखाइदिनुहोस्, नाम नपताउनुहोस्।
सो यो 3जना व्यक्ति तपाईँ छान्नुभयो, छानिसक्नुभयो। This is it, होइन त?
Thank you very much sir.
Thank you Saurabh. पहिलो व्यक्ति जसलाई Saurabh, the man with the highest points ले छान्नु भएको छ, that person is Urmila. दोस्रो व्यक्ति जसले आज टास्क गर्न पाउनुहुन्छ, that person is Shashank. The third person who's going to be performing the task, Jayanti. डोरी देख्नुभयो? डोरीबाट तल झर्नुहोस्। त्यो कोड के लेखेको मजाले पढ्नुहोस् पहिला। पढिसकेपछि तल जानुहोस्, ट्याब्लेट खोल्नुहोस्। ट्याब्लेट खोलिसकेपछि अर्को इन्फर्मेसन पाउनुहुन्छ। त्यो इन्फर्मेसन पाइसकेपछि फोनमा लाग्नुहोस्। फोनमा पनि त्यो इन्फर्मेसन जे रहेको छ हाल्नुहोस् र तल आउनुहोस्।
तल एउटा टेबल छ, टेबलमाथि क्यु कार्ड हुन्छ, त्यहाँ जे जे सोधेको छ त्यो सबै आन्सर गर्दै आउनुहोस्। लास्टमा एउटा आन्सर मात्रै हुन्छ, जस्ट वान आन्सर, त्यो हाम्रो क्यू कार्डमा लेख्नुहोस् के हो आज।
Break the first code, break the second code, break the third code र तल आइसकेपछि जुन उत्तर तपाईँले पाउनुहुन्छ त्यो उत्तर तल आएर लेख्नुहोस्।
ट्याब्लेटमा तपाईँले त्यो जवाफ 5 चोटि हाल्नु पाउनुहुन्छ। 5 चोटि पनि रङ जवाफ हाल्नुभयो भने
1 मिनट।
1 मिनटको लागि सटडाउन हुन्छ, बुझ्नुभयो?
त्यस पश्चात फेरि 5 चोटि हाल्नुभयो भने र रङ भयो भने 5 मिनटको लागि अफ हुन्छ। 10 मिनटको समय रहेको छ तपाईँसँग। सबभन्दा पहिला जसले सबभन्दा धेरै कोड ब्रेक गर्छ त्यही व्यक्ति हुनेछ विजेता। Break the code or break your head.
Total time 10 minute. Are you guys ready?
Yes, sir.
Yes sir.
Okay, let's do this. Let's rock and roll.
मलाई चाहिँ होइन अब हाइटदेखि डर लाग्छ,
One, go!
त्यही पनि अब यस्तो बन्जीहरू यस्तो यस्तो गर्न मन लाग्थ्यो कि, सो फियरलाई ओभरकम गर्न मन लाग्थ्यो कि, अनि यो चाहिँ अब बेस्ट अपर्च्युनिटी हो जस्तो लागिरहेको छैन।
अब तल
तल ट्याब्लेटमा।
बटममै छु होइन म, यो टास्क त मेरो लागि त एकदमै इम्पोर्टेन्ट छ। यो टास्क पनि भएन भने चाहिँ अब घर गए पनि। जुन अहिले हाइएस्ट पोइन्ट छ नि त्यसलाई चाहिँ बिट गर्न ट्राई गर्छु। सेकेन्डको चाहिँ राम्रोसँग बुझ्नै नसके फेरि टाइम सकिन्छ भनेर तल आइहालेँ मैले। माइन्डमा त त्यो डरै थिएन, त्यो कसरी तल आउने कसरी त्यो अर्को ट्याब भेट्ने त्यही मात्र थियो, डर चाहिँ लागेन।
1 मिनट बाँकी छ।
छिटो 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 छिटो।
यहाँ लेख तिम्रो आन्सर।
पजल एबिसिडीको वाला पजल थियो, पजल बुझ्न चाहिँ गाह्रो भयो।
5, 4, 3, 2, 1।
6वटा डिजिट थियो, अब जुन माइन्डमा आयो त्यही लेख्थ्यो।
डर चाहिँ लागिरहेछ तर स्ट्राटेजी बनाएको छु, अब त्यो अनुसार जान्छ कि जाँदैन हेरौँ।
Go!
मैले कहिले पनि ट्राई गरेको छैन हाइटमा गएर, यसो ट्रेकिङहरू गएको छु होइन, भिडभिडमा हिँड्न त हिँडेको छु। एउटा कुरा चाहिँ थाहा छ, मर्न चाहिँ मर्दैन, त्यही भएर अलिकति आँट आइरहेछ।
त्यो हात छोड्देऊ। भेटायो भेटायो।
ए ल, अहिले म अलि बटम 3तिर छु होइन, यो चान्स मैले पाएको छु, त्यही भएर पनि डरलाई मैले हटाउनुपर्छ भन्ने फिल चाहिँ आइरहेछ। अब अहिले गरेन भने कहिले गर्ने हो? अब यो पनि मैले हारेँ भने, गर्न सकेन भने, उनीहरूभन्दा राम्रो गर्न सकेन भने चाहिँ म बटममै बस्छु। स्ट्राटेजी चाहिँ अब सकेसम्म टास्क कस्तो आउँछ त्यसमा आफ्नो 100% दिएर ग्रुप टास्क पनि जित्ने र सकेसम्म इन्डिभिजुअल टास्क पनि कमाउने, मैले चान्स पाओस् भन्ने चाहिँ स्ट्राटेजी बनाउनु मन छ। फर्स्ट स्टेप चाहिँ एकदम सिम्पल थियो, सिम्पल हो पजल, तर कम्प्लिकेटेड वेमा थियो। तल आउँदाखेरि चाहिँ केही हुँदैन, मलाई पुल गर्नु पऱ्यो त्यो उसलाई चाहिँ, त्यही भएर मलाई गाह्रो भयो।
Good job, Shashank. Good job. Come on.
Brake भन्दा पनि म कति स्टेप तल आइसकेको थिएँ, सो तान्नु पऱ्यो मलाई माथि त्यो जानलाई, अनि ट्याब्लेटमै झुन्डिनु परिरहेको थियो, अर्कोमा पनि झुन्डिनु परिरहेको थियो, त्यही भएर मलाई गाह्रो भयो।
1 Minute गइसक्यो।
Don't know if you can.
डरलाई पनि हात छोड्दै, डरलाई चाहिँ मैले जितेँ जस्तो लाग्छ। अर्को चाहिँ मैले लक गर्न पाएको थिएन, तर मैले यो ऱ्यान्डमली लेखेको हो। This is my guess.
त्यति धेरै डर चाहिँ लागेको छैन हाइट देखेर होइन, अब हल्का हल्का त डर लागिहाल्छ। डरभन्दा धेरै चाहिँ एक्साइटेड छु अब त्यो टास्क गर्नलाई। अब लाइफमा मलाई एकचोटि त गर्छु भन्ने जसरी नै त थियो होइन, तर आज आएर म चान्स पाएको छु, म चान्स गुमाउन चाहन्न।
सकेसम्म जसरी नै 100 मार्क्स ल्याउने प्रयास चाहिँ गर्छु। जसरी हुन्छ जित भन्ने चाहिँ भित्र चाहिँ छ एउटा। यो त चान्स मात्र होइन, एउटा गोल्डन अपर्च्युनिटी पनि हो कि योबाट मैले राम्रो गर्न सकेँ भने मैले मार्क्स पनि पाउन सक्छु, 100 मार्क्स।
अनि पिङ खेल्दा जब हामी यसरी लस्किन्छ नि, लस्किँदाखेरि त हामी पछाडि आउँछ नि त, त्यस्तै अनुसार जान्छु भनेको एकदम गाह्रो भएको थियो। अनि बल्ल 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 गरेर चाहिँ कसरी तसरी हुन्छ समात्छु समात्छु भनेर चाहिँ अनि बल्ल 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 गरेर समातेँ।
8 मिनट बाँकी छ जयन्ती। Come on, come on, come on.
मलाई एकदम एकदम रमाइलो लाग्यो। अब यति हाइट छ तर पनि मलाई डर भनेको एक थोपा लागेन क्या। मलाई जब जसरी हुन्छ त्यो टास्क पुरा गर्न। तल आउँदा चाहिँ मैले खुट्टाले उस गरेर समातेर आएँ होइन। माथि चाहिँ खास त्यही सोचिरहेको थिएँ, तर सुरुमै टाढा रहेछ क्या, तल चाहिँ हल्का हावाले पनि धकाल्थ्यो नि त।
7 मिनट गइसक्यो।
मैले यो यसको फर्स्ट फर्स्ट शब्द वर्ड्सहरू चाहिँ फर्स्टमा चाहिँ यसको एक एकवटा शब्द लिएर चाहिँ यहाँ भर्छु भन्ने सोचिरहेको थिएँ होइन। त्यहाँबाट केही आउँछ कि भनेर यहाँ भर्छु भनिरहेको थिएँ। पछि याद आयो यो भनेपछि मलाई केले लान्छ भन्दा चाहिँ यो भनेर चाहिँ बल्ल एन्सर चाहिँ माइन्डमा आयो। मैले यति राम्रो हुन्छ नि एक्सपिरियन्स गर्न पाएँ कि लाइफमा कहिल्यै नगरेको थियो। मलाई एक दिन गर्नु थियो, तर पल्सर डेयर भन्छ सिजन 4ले मेरो सपना पुरा गरिदियो। यसको लागि धेरै धेरै thank you.
Congratulations! The code crack your head. No one cracked their head. I know. ढुक्कै भयो।
जब चाहिँ सञ्जय सर र रबिन सरले चाहिँ भन्नुभयो कि टास्क यस्तो यस्तो, मलाई चाहिँ लागिरहेको थियो कि मैले चाहिँ गर्न सक्छु, तर चाहिँ अपर्च्युनिटी चाहिँ पाएन। डेफिनेटली यो चाहिँ अपर्च्युनिटी चाहिँ मिस चाहिँ भयो।
Are you ready for your results?
Yes sir.
Okay.
आज चान्स पाएर नि बटममै भयो क्या। आज एउटा डिसएडभान्टेज चाहिँ के भयो भने म फर्स्टमा गएँ, मैले सोच्न पाएन होइन।
सो तिनैजनालाई म एक भन्न चाहन्छु, तिनवटा लेयर र अन्त्यमा आन्सर लेख्नुपर्ने थियो। थर्ड लेयरको बारेमा मात्र म कुराकानी गर्न चाहन्छु। फोनमा के लेखेको थियो भनेर। फोनमा लेखिएको थियो, it helps you to go beyond borders, to venture on an experience of your lifetime.
तर मेरो ब्याड लक भनौँ कि हुन्छ नि, मैले गरेको अलिकति रङ भयो कि के भयो होइन, तर मैले पोइन्ट्स चाहिँ राम्रो कलेक्ट गर्न सकेन, तर मैले बेस्ट चाहिँ दिएको छु, म त्यसमा चाहिँ ह्याप्पी नै छु।
कसले त्यो फोनको मेसेज देख्यो?
मलाई यो आजको टास्क एकदम गर्नु मन थियो पहिलेदेखि, अनि मैले यो टास्क गर्न पाउँदा चाहिँ म एकदम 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 खुसी छु।
So the answer to question was, जे लेख्नुहोस् भनेर हामीले भनेका थियौँ त्यो रहेको छ पल्सर। Congratulations.
Thank you. Pulsar लेखेँ अनि सल्भ भयो, अनि मैले जितेँ पनि, म खुसी छु।
Guys, Shashank 75 and Urmila 50. Okay. Pulsar Adventure Season 4 मा 1300 को ठाउँमा कतिजना हुनुहुन्छ? हात उठाउनुहोस् त। Saurabh, एकछिन, एकछिन, एकछिन। Saurabh, you okay?
Emotional किन भएको भनेपछि म सबैभन्दा 200-300 पोइन्टले नै माथि छु होइन, टपमा छु। तर टपमा हुँदाखेरि मलाई के पनि गाह्रो भयो भने मैले गेमै गिभअप गरिदिन्छु भनेर पनि सोचेको थिएँ। किन भनेपछि त्यो चाहिँ हुन्छ नि, जुन शब्दले मलाई पिन्च पारेको थियो, जुन शब्द मलाई भनेको थियो त्यो शब्दले गर्दा मलाई गाह्रो भएको थियो।
सौरभ नरम मान्छे नै हो कि, उसको एकदम मुटु नै ऊ सानो छ, ऊ सफा दिलको मान्छे हो होइन।
जुन शब्द सुन्न लागेको हुन्न, जुन शब्दले आफ्नो प्यारेन्ट्सलाई गाली गरेको हुन्छ, त्यो शब्द सुन्न कसैले मजा लाग्छ भने कि आज एउटालाई सिलेक्ट गरेन भनेर त्यो शब्दले कति हर्ट गर्छ कि। ल ठिक छ, भोलि मेरो तर म सँगै पऱ्यो भने त्यो गेमै डिस्क्वालिफाई गरिदिन्छु, कसलाई खेल्न मजा आउँछ।
सौरभ चाहिँ हिज अ गुड गाई है, उसले चाहिँ एकदम राम्रोसँग सोचेर मात्र बोल्छ। उसलाई यति धेरै निच निच शब्द बोलेको छ।
तर तेरो खुट्टा भाँडिदिन्छु, कसलाई अघि बढ्न मन लाग्छ।
कसैले भुसिया कुकुर यहाँ ऊ यहाँ ऊ त्यो शब्दहरू र जुन शब्द सुन्न लागेको छैन त्यो शब्द सुन्न कसलाई ठिक लाग्छ कि?
हिजो कस्तो भयो भने उनीहरू 6जना ग्रुप भएको, आज के अरे 3जना यता भएको, तिनैजनै छान्दैन, उनीहरूको 6जनामा 6जना नै छानिदियो क्या। त्यो छान्दा चाहिँ अब पर्सनल पनि भयो, अब मेन कुरा अब पोइन्टको हिसाबले गर्दाखेरि ग्रुपको लागि पनि झगडा भयो यो।
अब ग्रुप दुईवटा भएको छ होइन, म त न घर न घाटको न यता न दुइटै नाउको बिचमा छु के म त, यता खुट्टा हाल्यौँ यता डुब्छु, यता खुट्टा हाल्यौँ यता डुब्छु। म त के भनौँ, अब जे सत्य हो त्यही भन्ने हो होइन। अब मलाई पनि के डर लाग्यो होइन, अब प्रदीप र उसको खास भयो भने उसले दुईजनाको भयो। अब प्रदीपलाई उसले बिहानसम्म यहाँसम्म अब म तिमीलाई नै सेलेक्ट गर्छु भनेर ढुक्क भनेर भनेको रहेछ होइन। त्यसपछि उसले नगरिदिएको रहेछ, त्यस कारणले उसलाई दिनभरि आज कुकुर कस्तो पालेको छु मैले, मलाई नै टोक्यो के के भनिदिरहेको थियो।
अब हामीले बोल्नु त पाउँछ नि सर होइन। अब मैले त्यस्तो मुक्तै छाडेको छैन सर, किनभने जेनी सम्झिन्छ भन्छ त्यस्तो मिल्ने नमिल्ने मुख चाहिँ छाडेको छैन। मैले के भनेको थिएँ, बोल्नेले बोल्छ गर्नेले गर्छ होइन, भुक्ने कुकुरले टोक्दैन भने मैले त्यति पनि भन्नु पाउँदैन त। उसले मलाई हात हाल्नु आएको थियो, मैले हातै हालेको थिएन, म यत्तिकै बसेको थिएँ, उनीहरूले छेकेको थियो सर।
सौरभ, तिमी आफ्नो गेम खेल, तिमी टपमा छौ, टपमै रहिरह, गेम खेल, फेयर खेल, यो तल्लो लेभलसम्म जानु पर्दैन सौरभ, तिमी जहाँ छौ नि ठिक छौ।
Yes sir.
Sometimes it's okay to be as well, okay? कसैले पल्सर एडभेन्चरमा कसैलाई हात हाल्यो भने त्यहीको त्यही, ठाउँको ठाउँ। I don't care about the bag, I don't give a about the bike, that person goes home. Simple. I'll send you just like that.
जसले threaten गर्छ, and I find out about it, you're going home. Is that clear?
Yes sir.
Is that clear?
Yes sir.
अहिले आएर चाहिँ साथीहरू अलिकति कस्तो कस्तो लागिरहेको छ, त्यो राजनीतिक हुँदो रहेछ।
गेम हो नि त, गेमको उसमा जानुपर्छ नि त, उनीहरू त रियल सोसाइटीमा भएको कुरा जस्तो गरिरहेछ।
इलिमिनेट होस् अनि त्यो घर जाओस् म चाहन्न, किनभने फेयर गेम हो। इलिमिनेट त भोलि एक दिन म पनि हुनेवाला छु होला सायद, यही गेम खेल्ने हो भने त म पनि हुनेवाला छु होला है।
When we ride, we ride as a family. When we play games, we go for the point. Bujo?
Yes, sir.
Saurabh, sort it out. Pradeep, sort it out. Everybody, sort it out. So, tomorrow, long ride. You ready for the ride?
Yes, sir.
Are we Pulsar Adventure Riders?
Yes, sir.
Hip hip!
Hooray!
Hip hip!
Hooray!
Hip hip!
Hooray!
See you tomorrow.
यहाँबाट सुरु हुन्छ तपाईँहरूको राइड। पाँचवटा पासेस, रोहताङ पास, बारालाता पास, नकिला पासतर्फ, लाचलाङ्ला पास र अन्त्यमा तारालाङ्ला पासतर्फ हामी लाग्नेछौँ र फाइनली हामी पुग्नेछौँ।